नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका प्रकाशन भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डले निर्धारण गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 दुमा महिना 28 गते स्वीकृत वार्षिक कार्यतालिका अनुरूप वार्षिक परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानो ठिमी भक्तपुरद्वारा 2082 सालमा सञ्चालन गर्ने कक्षा 12 को साधारण र परम्परागत धारातर्फका नियमित तथा आंशिक रेजिस्ट्रेसन नम्बरका सुरुका दुई अक्षर 78, 79, 80 र 81 हुने परीक्षार्थी एवं प्राविधिक धारातर्फका नियमित तथा आंशिक रेजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 79, 80 र 81 हुने परीक्षार्थीहरूको वार्षिक परीक्षा तपसिल अनुसारको मिति र समय हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको। अब परीक्षाको समय 8 बजेदेखि 11 बजेसम्म हुनेछ। तपाईहरुले कुन कुन विषय लिनुभएछ त्यो हेर्न सक्नुहुन्छ। हजुरको कुन विषय हो भनेर योमा चुज गर्न सक्नुहुन्छ। 11 गते 1 महिना 11 गतेदेखि बिहिबारदेखि सुरु छ। तपाईहरुले कुन कुन विषय लिनुभएछ तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुन्छ। मैले टिक लगाइदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँ 11 गते, 12 गते छ, अनि त्यसै गरी 14 गते छ, 15 गते, 16 गते पनि छ। पज गरेर भिडियो हेर्नु होला। 17 गते पनि छ। तपाईहरुले यसै गरी राम्ररी तपाईहरु हेर्नुहोला। 19 गते पनि छ। 19 गतेको हजुरहरूको कुन कुन विषय छ भनेर राम्ररी हेर्नुहोला। 22 गतेको पनि छ, अनि 23 गतेको पनि छ। लास्ट भनेको 24 गतेसम्म छ। द्रष्टव्यमा हेर्न सक्नुहुन्छ। क नम्बरमा के भनिएछ, परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ र परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन भने 15 मिनट ढिलो जानुभयो भने परीक्षामा सामेल हुने छैन भनेर भन्नुभएछ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गर्ने छैन। ग नम्बरमा कुनै किसिमका बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गर्ने छैन। घ नम्बर परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोस्वारा भाउचर, ब्याङ्क नगदी, किताब, लज इत्यादि समेत सामग्री आफूले नै ल्याइ लग्नु पर्नेछ। र अङ्ग नम्बरमा बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बायोलोजी र जियोलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। च नम्बरमा परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। 6 नम्बर परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। त्यसैगरी ज नम्बर कुनै परीक्षार्थीको एक भन्दा बढी विषय एकै दिन परीक्षा गरिएको खण्डमा सूचना प्रकाशन भएको 15 दिनभित्र बोर्डका प्रदेश शाखा कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय जानकारी गराउनु पर्नेछ। यति नै रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। हस्।